मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा मिन्ना नो निहोङ्गो सोक्यु आइआई यानि कि मिन्ना नो निहोङ्गोको पार्ट 2 को दाई सान्जुक्का लेसन 30 को आतरासी कोतबाहरू लिएर आएको छु। यस भिडियोमा हरेक भोकाबुलरीको हरेक नयाँ शब्दहरूको अगाडि कुन पार्टिकल लाग्छ, भर्ब भएमा कुन पार्टिकल लाग्छ, एडजेक्टिभ कुन हो, नाउन कुन हो र एक्सप्रेसन एडभर्बहरू कुन कुन हुन्, कन्जक्सनहरू कुन कुन हुन्, सबैलाई डिटेलमा बुझाउने कोसिस गरेको छु। हरेक शब्दको एउटा एक्जाम्पल सहित लिएर आएको छु। आउनुहोस् सँगै बुझ्ने कोसिस गरौँ है त। हाइ, ल हेर्नुहोस् त, आतरासी कोतोबा दाई सान्जुक्का भनेको लेसन 30 हो। यसको भोकाबुलरी छ र नेपाली मिनिङ पनि सँगसँगै छ, प्लस एक्जाम्पल सेन्टेन्सहरू पनि छन्। सधैँ झैँ सुरुमा हामीले के ल्याउँछौँ त? दौसी ल्याउँछौँ। दौसी भनेको के हो त? भर्ब हो है त। सुरुको भर्ब छ हारिमास। हारिमास भनेको के गर्नु रहेछ त? टाँस्नु। नर्मल्ली टाँस्नुको अगाडि कुन पार्टिकल लाग्छ त? ओ पार्टिकल लाग्छ। यो खान्जी बुझ्नुहुन्छ? भित्ता खाबे, अहिले यानफोलाई त पर्दैन नै है। खाबेनी भित्तामा पोसुता पोस्टकार्ड चाहिँ के गरेको छु त? टाँस्छु, पोस्टर टाँस्छु, म भित्तामा पोस्टर टाँस्छु। खाकेमास भन्ने छ, हेर्नुहोस् त। खाकेमास भनेको के रहेछ त? झुन्ड्याउनु। कोतो ओ खाकेतेमोई देशका कोट झुन्ड्याउन मिल्छ र, म कोट झुन्ड्याउन सक्छु र भनेको है त। हरेक चिजको ग्रामर पनि सँगसँगै ल्याउने कोसिस गरेको छु। तेफमसँग मोई देशका के गर्न खोजेको त? कसैको अनुमति लिन खोजेको। खाजारीमास, खाजारीमास भनेको के गर्नु त? सजाउनु। यी खान्जी बुझ्नुहुन्छ? हेयानी हाना हो खाजारीमास। खाजारीमासको अगाडि कुन पार्टिकल लाग्ने रहेछ त? ओ पार्टिकल लाग्ने रहेछ। म कोठामा फुल सजाउँछु। नाराबेमास, नाराबेमास भनेको के गर्नु त? मिलाएर राख्नु। होन ओ छुए नो उएनी नाराबेमास। प्लेस आएको कारणले यहाँनिर नि पार्टिकल आएको है। यो उए भन्ने प्लेस हो, प्लेसको माथिपट्टि राख्छु, मिलाएर राख्छु भन्दाखेरि नि पार्टिकल लागेको है त। उएमास भनेको के गर्नु त? रोप्नु। निवानी हाना हो उएमास, मैले बगैँचामा फुल रोपेँ। यसको अगाडि पनि कुन पार्टिकल लाग्दैछ त? ओ पार्टिकल लाग्छ। अब यसलाई हामीले अहिलेका जस्तै बनायौँ भने हाना के अरे हाना हो निवानी उएमास्ता भनेर युज गरिन्छ है त। फुल चाहिँ गार्डनमा उम्री रोपेँ भनेर भन्दाखेरि है त। मोदोसीमास भनेको के गर्नु त? फिर्ता राख्नु। होन ओ होन्दानानी मोदोसिते कुदासाई, कृपया किताबलाई पुस्तक ब्यागमा फिर्ता राख्नुहोस्। त्यो फर्मसँग कुदासाईले के भन्छ अरे? कसैलाई आदेश दिएको अथवा रिक्वेस्ट गरेको भन्ने अर्थ लाग्छ है। यस्तो गर्नुहोस् भनेर भनेको हो। मातोमेमास भन्ने छ। मातोमेमास, मातोमेरु भन्ने सेकेन्ड ग्रुप है त। यसलाई सारांश बनाउन धेरै चिजलाई के गर्नु त? एउटैमा समेल्नु अथवा व्यवस्थित गर्नु। के गर्नु त? छिरालिएर रहेका चिजहरूलाई के गर्नु त? व्यवस्थित गर्नु। नोतो मातोमेतेइमास, म नोटहरू के गरिरहेको छु त? व्यवस्थित गरिरहेको छु, गर्दछु। खाता जुकेमास भनेको सफा गर्नु अथवा के गर्नु त? मिलाउनु। यो त पहिला पनि आएको थियो। खान्जी यत्तिका खान्जी तपाईँले बुझ्नुपर्छ। माइनिची प्रत्येक दिन, हेया कोठा, ओ खाता जुकेमास प्रत्येक दिन कोठा के गर्छु त? सफा गर्छु। सिमाइमास, सिमाइमास भनेको राख्नु पनि हुन्छ अथवा सुरक्षित ठाउँमा राख्नु, थन्काउनु भन्ने अर्थ लाग्छ है। यो खान्जी बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई, कपडाको खान्जी हो। फुकुओ सिमात्ते खुदासाई, कृपया के गर्नुहोस् त? लुगा राखिदिनुहोस्, थन्काइदिनुहोस्। किमेमास, किमेमास भनेको के गर्नु त? निर्णय गर्नु। आस्ता इकु तोकोरो किमेमास्ता, भोलि के गर्ने त? जाने ठाउँ चाहिँ के गर्ने त? निर्णय गरे। यो किमेमास्ताको अगाडि पनि के पार्टिकल लाग्छ त? ओ पार्टिकल लाग्छ। सिराबेमास, सिराबेमास भनेको जाँच गर्नु अथवा खोज्नु। आतारासी कोतोबा हो सिराबेमास, नयाँ शब्दहरू के गर्छु त? खोज्छु। सोदानसीमास, सोदानसीमास भनेको के गर्नु त? छलफल गर्नु अथवा परामर्श गर्नु। सेन्सेनी सोदानसीमास्ता, सेन्सेलाई के गरेँ त? छलफल गरेँ, शिक्षकसँग के गरेँ त? छलफल गरेँ। सेन्से तो पनि हुन्छ है, म सेन्सेसँग के गर्छु त? छलफल गर्छु भन्दा।
योस्यु सिमास सु हटेछ हेर्नुहोस् त। योस्यु सिमास भनेको पूर्व अध्ययन गर्नु। पूर्व अध्ययन भनेको कस्तो हो भन्नुहुन्छ भने जस्तै भोलि तपाईँले 30 लेसन पढ्नु छ भने आज तपाईँले बेलुका 30 लेसनको नयाँ वर्डहरू हेर्ने, हाली हाली ग्रामर हेर्ने कोसिस गर्नुभयो भने त्यसलाई के भनिन्छ त? योस्यु सिमास भनेर भनिन्छ। माइनिची निहोङ्गो योस्यु सिमास, प्रत्येक दिन जापानिज भाषा के गर्छु त? पूर्व अध्ययन गर्छु। म माइबान है, माइबान प्रत्येक बेलुका हरेक रात जापानिज भाषा अध्ययन गर्छु। मिनासान पनि गर्नुहुन्छ होला नि त सबैजनाले, योस्यु नगरे त हुँदै भएन। फेरि अर्को छ फुकुस्यु सिमास। फुकुस्यु सिमास भनेको पुनरावृत्ति गर्नु। के रहेछ त्यसको नेपालीको अर्थ? पुनरावृत्ति। पुनरावृत्ति भनेको पढिसकेको कुरालाई एकचोटि फेरि रिभिजन गर्नु। जस्तै भोलि एक्जाम छ भने आज बेलुका हामीले के गर्ने भयौँ त? फुकुस्यु सिमास गर्ने भयौँ। बुझ्नुभयो? योस्यु सिमास भनेको चाहिँ अब नपढेको कुरालाई भोलि क्लासमा सजिलो होस् भनेर तयारी गर्नको लागि पढिने कुरा हो भने फुकुस्यु सिमास भनेको भोलि एक्जाम छ, हजुरको एक्जाम छ भनेपछि त अहिलेसम्म पढेका कुरालाई के गर्नु त? रिभिजन गर्नु जस्तो है त। टेस्टो नो माएनी टेस्टको अगाडि के गर्नु त? फुकुस्यु सिमास। टेस्टको अगाडि के गर्छु त? फुकुस्यु सिमास। सोनो मामानी सिमास जस्तो छ त्यस्तै छोड्नु। सोनो मामानी सिमास भनेको जस्तोको त्यस्तै छोड्नु। कोनो होन वा सोनो मामानी सिते कुदासाई, यो बुक चाहिँ जस्तो छ त्यस्तै छोड्नुहोस्। मेगा सामेमास, मेगा सामेमास भनेको के हुनु त? आँखा खुल्नु, बिउजनुलाई के भनिन्छ त? मेगा सामेमास। माइआसा रोकुजिनी मेगा सामेमास, प्रत्येक बिहान 6 बजेमा आँखा बिउजिन्छ अथवा आँखा खुल्छ। मिनासान वा नान्जिनी ओकिमासका माइनिची। हाई, हजुरहरू पनि बिहान 6 बजे नै उठ्नुहुन्छ र के छ कमेन्ट गर्नुहोला। हामी अब फेरि आयौँ के त? एडजेक्टिभ। हेर्नुहोस् त, अहिलेसम्म हामीले दौसी पढ्यौँ, दौसी भनेको भब। अब हामीले के पढ्यौँ त? एडजेक्टिभ। एडजेक्टिभलाई के भन्छ अरे? खेई योसी, खेयोसी है त। एडजेक्टिभ दुई किसिमका हुन्छन् है, ई एडजेक्टिभ र ना एडजेक्टिभ। सुरुमा छ मारुई। मारुई भनेको कुन एडजेक्टिभ रहेछ त? ई एडजेक्टिभ रहेछ। मारुई भनेको के रहेछ त? गोलो है। एक्जाममा गोलो टायर देखाएर अनि गमलाहरू देखाएर अप्सनमा गोलो, मारुई, मिजिकाई, नागाई भनेर देखाउन सक्छ। हजुरहरूले टायरलाई सोधेको रहेछ भनेदेखि के भन्नु पर्यो त? मारुई भन्नु पर्यो है त। धेरैजनालाई सोधेको छ यो जेएफटीमा है। है ए चिक्यु वा मारुई देश, पृथ्वी के छ त? गोलो छ। उरेसी, उरेसी भनेको के हुनु त? खुसी। यो पनि कुन एडजेक्टिभ हो त? ई एडजेक्टिभ है त। प्रेजेन्टो मोरात्ते, गिफ्ट पाएर उरेसी देश, के छु त म? गिफ्ट पाएर खुसी छु। इयाना भनेको के वाला त? ना एडजेक्टिभ रहेछ। इया भनेको के रहेछ त? ना एडजेक्टिभ रहेछ। मन नपर्ने अथवा अप्रिय, मन नपर्ने खालको है त इया देश भनेको। इयानाको त हानासिताकुनाई देश, मन नपर्ने कुरा कुराकानी गर्न चाहन्न। ठिक छ, हामीसँग जम्मा यो लेसनमा तिनवटा एडजेक्टिभ पढ्ने रहेछ, एउटा मारुई, एउटा उरेसी र एउटा ना एडजेक्टिभ इया भन्ने रहेछ। बुझ्नुभयो तिनवटा एडजेक्टिभ? अब हामी मेसी पढ्छौँ। नाउन भनेको मेसी हो, यसमा धेरै छन्। ओकोसान अथवा ओकोसामा भन्यो भने अरूको बच्चा। ओकोसान वा नान्साई देशका अरूको बच्चा, तपाईँको बच्चा कति वर्षको हुनुभयो भनेर सोधेको। ज्युग्यो भनेको के हो त? कक्षा। ज्युग्यो वा नान्जी कुजी, कुजी कारा देश। क्लास चाहिँ कति बजीदेखि हुन्छ त? 9 बजेदेखि हुन्छ हो। कोगी भनेको भाषण, व्याख्यान भनेर लेखिएको छ। कोगी ओ जहिले सुकै ओ पार्टिकल लाग्छ। कि मास्ता भन्ने बेलामा है त, मैले व्याख्या सुने। मिटिङ्गु, मिटिङ बैठक। आस्ता मिटिङ्गु गा आरिमास, भोलि के छ त? मिटिङ छ। यौतै, यौतै भनेको के रहेछ त? योजना अथवा तालिका रहेछ। क्योनो यौते वा नान देशका, आजको प्लान के हो? ओसिरासे, ओसिरासे भनेको के रहेछ त? सूचना। ओसिरासे हो योमिमास्ता, यो योमिमासको खान्जी होइन त। सूचना के गरे त? पढे। अथवा पढ्नुभयो भनेर सोद्धाखेरि तपाईँले सूचना पढ्नुभयो भनेर सोधेको।
आन्नाइसो भनेको मार्गदर्शिका भनेको गाइड बुकलाई आन्नाइसो भनिन्छ। आन्नाइसो योन्दे कुदासाई, त्यो कहाँ जाने कसो गर्ने भन्ने जुन गाइड हुन्छ नि हो त्यसलाई लेखेकोलाई के भनिन्छ त? आन्नाइसो भनिन्छ। कृपया मार्गदर्शिका पढ्नुहोस्। खारेन्दा क्यालेन्डर भइहाल्यो, पात्रो। खारेन्दा हो मिते कुदासाई, कृपया के हेर्नुहोस् त? पात्रो हेर्नुहोस्। पोस्ता भनेको पोस्टर। पोस्ता हो हारिमास्ता, के गरे त? पोस्टर टाँसे, पोस्टर झुन्ड्याए भन्ने हुन्न है। गोमीबाको भनेको फोहोर फाल्ने डस्टबिनलाई के भनिन्छ त? गोमीबाको भनिन्छ। गोमी हो गोमीबाको नि इरेते कुदासाई, फोहोर चाहिँ फोहोर राख्ने भाँडोमा के गर्नुहोस् त? हाल्नुहोस्। निङ्ग्यो भनेको के रहेछ? गुडिया। निङ्ग्यो खाइमास्ता, गुडिया के गरे त? किने, मैले गुडिया किने। खाबिन, खाबिन भनेको के रहेछ त? फुलदानी। के रहेछ त? फुल राख्ने कुरालाई के भनिन्छ त? खाबिन भनिन्छ। हाना हो खाबिन नि रेमास, के गरिन्छ त? फुल चाहिँ फुल राख्ने फुलदानीमा राखिन्छ। खागामी भनेको एना, खागामी भनेको के त? एमा, एना। माइआसा खागामी हो मिमास, प्रत्येक बिहान के हेर्छु त मैले? खागामी भनेको ऐना हेर्छु। हिकिदासी, हिकिदासी भनेको के रहेछ त? दराज अथवा घर्रा पनि भनिन्छ है। के भनिन्छ अरे? दराजको घर्रालाई के भनिन्छ? हिकिदासी। हिकिदासी नि होनगा आरिमास, घर्रामा के छ त? बुक छ। गेङकान भनेको प्रवेश गर्ने ठाउँलाई के भनिन्छ त? गेङकान भनिन्छ, घरको मूल ढोकाको अगाडि। गेङकान दे खुचु हो नुगिमास, मुख्य कोठा ढोका छिर्ने ठाउँमा जुत्ता के गर्छु त? नुगिमास भनेको खोल्छु। रौका, रौका भनेको के हो त? गलियारा लेखेको छ यहाँ लेख्नलाई, तर रौका भनेको गल्ली बाटो के, यस्तो यो कोरिडोर भनिन्छ नि हो त्यसलाई भनिन्छ है। जस्तै मणिपाल हस्पिटलमा टक्क ठुलो कोरिडोर छ, हाम्रो यहाँ यतापट्टि अफिसको उतापट्टि हिँड्ने ठाउँमा पनि कोरिडोर छ। सानो सानो गल्ली बाटोलाई के भनिन्छ त? कोरिडोर भनिन्छ। रौका ओ आरुकिमास, जहिलेसुकै ओ पार्टिकल लाग्छ है यसलाई। आरुकिमासको अगाडि ओ, हासिरिमासको अगाडि ओ, वातारिमासको अगाडि ओ। खाबे, खाबे भनेको के रहेछ त? भित्ता। खाबे नि थोकेगा आरिमास, भित्तामा के छ त? घडी छ। इके, इके भनेको के रहेछ त? पोखरी, पोखरी। इके नि साकानागा इमास, खान्जी सम्झिनु भएको थियो, दिमागमा आयो, पोखरीमा माछा छ। कोबान भनेको के हो त? प्रहरी चौकी। कोबान वा एकिनो, यो खान्जी बुझ्नुहुन्छ के हो? चिकाकु देश। प्रहरी चौकी चाहिँ स्टेसनको नजिक छ। मोतोनो तोकोरो ओरिजिनल ठाउँ, पुरानै ठाउँ जुन पहिला हो त्यसलाई। होन हो मोतोनो तोकोरो नि मोदोस्ते कुदासाई, कृपया बुकलाई पुरानै ठाउँमा के गरिदिनुहोस् त? फिर्ता राख्नुहोस्। मावारी, मावारी भनेको वरिपरि। मावारी हो मिते कुदासाई, वरिपरि के गर्नुहोस् त? हेर्नुहोस्। मान्नाका भनेको बिच भाग, ठ्याक्कै बिच भाग। मान्नाका नि तेबुरुगा आरिमास, बिच भागमा के छ त? टेबल छ। मान्नाका भनेको ठ्याक्कै सेन्टर, यो टेबल भयो भने मान्नाका के भयो त? यो भाग भयो है त। यसमा के छ? टेबल, मान्नाकामा के छ त? टेबल छ भनेपछि यहाँनिर यो टेबलको, यो त टेबलको भन्यौँ कि हामीले यसरी यो हेया बनायौँ भने मान्नाकामा टेबल छ भनेपछि ठ्याक्कै बिचमा के छ त? यो के हो त? टेबल हो है त। सुमी, सुमी भनेको कुना, हेर्नुहोस् त, सुमी भनेको के रहेछ? कुना। यो भागहरू के हुन् त? कुना हुन्, सुमी हुन् है त। यो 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 भाग के हुन् त? कुना हुन्। सुमी नि इसुगारिमास, कुनामा के छ त? कुर्सी छ। यौते हो भनेको कार्यतालिका, यौते हो मिमास्ता का कार्यतालिका हेर्नुभयो तपाईँले, प्लान सेड्युल हेर्नुभयो। किबो भन्ने छ, हेर्नुहोस् त, किबो भनेको के हो तपाईँको? इच्छा, चाहना। धेरै ठाउँमा सोध्छ है किबो भन्ने चिज, जस्तै किबो न क्युर्यो वा इकुरा देशका यसरी सोध्न सक्छ। क्युर्यो वा कारिमास का मिनासान स्यालेरी ने। जिक्यु भनेको घन्टाको, एक घन्टाको कति हुन्छ भन्ने हो जिक्यु भनेको। त्यस्तै क्युर्यो भनेको फेरि स्यालेरी। निहोए खिताई तोयु, जापान जान मन छ भन्ने के छ त? किबो इच्छा गा आरिमास, जापान जान चाहने मेरो के छ त? इच्छा छ। म्युजिकारू भनेको सङ्गीतमय नाटक रहेछ। निचियोबिनी म्युजिकारू हो मिनी किमास्ता, आइतबार म सङ्गीतमय नाटक हेर्न जान्छु। चुकी, चुकी भनेको के रहेछ त? चन्द्रमा। चन्द्रमालाई के भनिँदो रहेछ? चुकी। कोन्या वा चुकी गा किरे रहेछ, आज भरे चाहिँ चन्द्रमा चाहिँ के छ त? राम्रो छ आज राति चाहिँ।
चिक्यु भनेको पृथ्वी हो, अघि पनि आएको थियो, पृथ्वी गोलो हुन्छ भन्ने। चिक्यु वा के छ त? मारुई देश, पृथ्वी गोलो छ। ल अब हामी यो लेसनको अन्तिममा आयौँ। हेर्नुहोस् त के छ त? क्रिया विशेषण, एडभर्बहरू, अभिव्यक्तिहरू र संयोजक शब्दहरू, एडभर्बहरू, एक्सप्रेसनहरू तथा कन्जक्सनहरू। हेर्नुहोस् त, सुरुमा छ मादा। मादा भनेको अझै, अहिलेसम्म, ठिक छ। मादा थाबेतैमासेन, अझै खाएको छैन, अहिलेसम्म खाएको छैन। जस्तै म खेक्कोन सारेमासिताका, अलरेडी विवाह गरिसक्नुभयो, इए मादा खेक्कोन सितैमासेन भन्न पर्यो भने अझै मैले विवाह गरेको छैन, ठिक छ, मैले अझै खाएको छैन, अझै बाँकी छ भन्ने अर्थमा। इकुत्सुका केही, केहीवटा, इकुत्सुका शित्सुमोन गा आरिमासु, मलाई तपाईसँग थोरै दुई तिनवटा क्वेसन गर्न मन छ भन्ने बेलामा इकुत्सुकाको प्रयोग गरिन्छ। गोकुरो सामादेश, गोकुरो सामादेश भनेको तपाईँको मेहनतको लागि धन्यवाद। गोकुरो सामादेशता, तपाईँको मेहनतका लागि धेरै धेरै धन्यवाद। कस्तो बेलामा भन्दा स्याचोले अब त्यहाँ काम गर्ने स्याइनहरूलाई भन्ने कुरा हो के, स्याचो बुचुको ठुलो मान्छे आएर ओ आज पनि गाम्बात्ते गरेछस्, गोकुरो सामादेश भनेर भनिन्छ। तल हेर्नुहोस् त, नोट भनेर लेखिएको छ। गोकुरोसामा चाहिँ सामान्यता नर्मल्ली वरिष्ठ व्यक्तिले कनिष्ठ वा आफ्नो समूहको सदस्यलाई भन्ने अभिव्यक्ति। अघि मैले भनिहालेँ, स्याचोले त्यही कर्मचारीमा त्यहीँ भएका मान्छेलाई भन्ने, अरूलाई भन्ने होइन नि फेरि है। अर्को कम्पनीमा गएर गोकुरो सामादेश भन्न पाइँदैन है, बुझ्नुभयो? हाई नेक्स्ट हेर्नुहोस् त, सोरेवा इदेश, त्यो ठिक छ भनेको यसको दुईटा अर्थ लाग्छ नि। हेर्नुहोस्, मैले एउटा एउटा लेखेको छु। त्यो राम्रो छ भन्ने पोजिटिभ अर्थ लाग्छ सोरेवा इदेश भन्ने, त्यसको आवश्यकता छैन भन्ने नेगेटिभ अर्थ लाग्छ एउटै शब्दले। जस्तै सन्दर्भ अनुसार हुन्छ फेरि उनीहरूलाई चाहिँ त्यत्तिकै चाहिँ हुँदैन। सोरेवा इदेश ने, त्यो त राम्रो भएछ नि है अरे। जस्तै वाताशी वा सिकेन नि गोकाकु शिमासिता, सो देशका सोरेवा इदेश ने, त्यो त राम्रो भयो नि है, अथवा जापानको भिजा आयो त्यो त राम्रो भयो नि है भन्ने खाले यो के भयो त पोजिटिभ अर्थ लाग्ने भयो हो। त्यसो भए नेगेटिभ अर्थ लाग्ने हेर्नुहोस् त, सोरेवा इदेश त्यो पर्दैन, सन्दर्भ अनुसार त्यो आवश्यक छैन भन्ने अर्थ पनि दिन सक्छ यसले। जस्तै आस्ता出張に行きますが、このパソコンもいりますか？このパソコンも持っていきますか？भोलि तपाईँ भोलि बिजनेस ट्रिपमा जाने है, यो डकुमेन्ट पनि लिएर जाने हो अथवा यो कम्प्युटर पनि लिएर जाने हो भनेर सोध्नुभयो। सोरेवा इदेश, त्यो चाहिँ पर्दैन है लान भन्ने खालको अर्थ लाग्छ। हाई मिनासान, यसरी हामीले लेसन 30 लेसनको वर्ड मिनिङहरू एउटा एउटा उदाहरण दिने कोसिस गरेर गराएँ। हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने सब्सक्राइब चाहिँ गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। हाई मिनासान, निहोङ्गो गाम्बात्ते कुदासाई। अरिगातो गोजाइमासु। सायोनारा।